यसको महत्व निकै महत्त्वपूर्ण छ। त्यसैले हामीले यो आरुघाटको, मैले अस्ति पनि भने, आरुघाटको शून्यतालाई चलायमान बनाउनको निमित्त र यो भलिबल खेललाई एउटा राष्ट्रकै चिनारीको रूपमा आरुघाटमा पनि चिनाउनको निमित्त हामीले यो भलिबलको आयोजना गर्यौं। प्रदेश स्तरीय अन्तर पालिका र पुरुष र भलिबल आयोजना गरेका छौं। हामीलाई अब फेरि अर्को चुनौती थपिँदै गएको छ। हामी दोस्रो भलिबल आयोजना अथवा यो आँगन खाना महोत्सव गर्न सक्छौँ कि सक्दैनौँ भन्ने जटिलता पनि हामीलाई थपिएको छ, चुनौती पनि हामीलाई थपिएको छ। पक्कै पनि मैले भनेको छु, हामीलाई के हो आवश्यकता, पहिलो भन्ने गरेको छु। तपाईँहरूले यो खेल हामी एक किसिमको साझेदारी र सहकार्य गरेर हामी अगाडि बढ्ने प्रण गर्नेछौँ। पक्कै पनि त्यो हाम्रो निरन्तरता हुनेछ भन्ने विश्वास पनि मैले लिएको छु। र यो एकता नै बल रहेछ भन्ने यसलाई धादिङ जे सकिन्छ त्यसबाट सहयोग गरेर हामीले यो कार्यक्रमलाई सफल पारेका छौँ। त्यसको निमित्त सबैलाई हार्दिक धन्यवाद भन्दै हाम्रो यो सामाजिक कार्यमा, अब आउने सामाजिक कार्यहरूमा पक्कै पनि हामी युवा क्लब र विविध।